Hello guys, welcome back to my channel. आज पनि अर्को एउटा सिम्पल रेसिपी लिएर आएको छु। आज चाहिँ रिट्ज क्र्याकरबाट चाहिँ अब स्न्याक टाइपको चियासँग खान मिल्ने अथवा यत्तिकै मन्च गर्न मिल्ने एउटा चाहिँ सिम्पल रेसिपी लिएर आएको छु। यसको लागि चाहिँ हामीलाई चाहिन्छ अभियसली रिट्ज क्र्याकर अथवा कुनै सल्टिन क्र्याकर। अनि त्यसपछि we have यस्तो चिकन स्लाइसहरू पाउँछ, स्यान्डविच चिकनहरू, त्यो भयो, अथवा बेकन अथवा ham, whatever sliced meat you have है। अनि त्यसपछि चिज छ मसँग, ब्ल्याक पेपर, ओरिगानो अनि क्रस चिल्ली चाहिँ। ओरिगानो चाहिँ अप्सनल हो, तर म चाहिँ युज गर्छु त पिज्जा फ्लेभर गर्नलाई। लाइक I said, एकदम इजी रेसिपी छ यो। जस्ट बेकिङ ट्रेमा चाहिँ रिट्ज क्र्याकरलाई चाहिँ यसरी लेयर गराउने, लेयर लेयर लेयर, जतिवटा अट्छ त्यतिवटा तपाईँको बेकिङ ट्रेमा लेयर लेयर। सो लेयर गरिसकेपछि चाहिँ यो चिकन स्लाइसलाई यसरी यसलाई निकाल्ने अनि त्यो बिस्किट क्र्याकरको माथि चाहिँ यसरी हालिदिने है। क्वान्टिटी चाहिँ आफूलाई जत्रो खान मन लाग्छ त्यही अनुसारको हाल्दा हुन्छ। यो राख्यो, मैले यो स्लाइसलाई चाहिँ लेयरिङ गरिदिएँ क्र्याकर्समा। लास्ट पार्ट is चिज हालिदियो माथि अलिअलि, अलिअलि चिज हालेँ। अब चाहिँ म यसको माथि चाहिँ अलिअलि पेपर, ओरिगानो र क्रस चिल्ली हाल्दैछु। पेपर भनेको मरिच, ओरिगानोलाई के भन्छ थाहा छैन, क्रस चिल्ली भनेको रातो खुर्सानीलाई कुटेको वाला हुन्छ त्यो खुर्सानी। ओरिगानोलाई के भन्छ? अगेन यो चिल्ली चाहिँ आफूलाई कतिको पिरो मनपर्छ, कतिको स्न्याक चट्किली बनाउनु मन लाग्छ त्यो अनुसार हुन्छ। म चाहिँ के गर्दैछु नि, बाँकी भएकोलाई चाहिँ यसैमाथि एउटा स्यान्डविच स्टाइल बनाउँदैछु अनि रेस्टलाई चाहिँ यत्तिकै कुक गर्न छोडिदिन्छु है त। ओके, मैले चाहिँ ओभन अलरेडी नै 250 डिग्रिजमा चाहिँ प्रिहिट गरिसकेँ। अब यसलाई चाहिँ डिपेन्डिङ अन यो चिज मेल्ट कतिको हुन्छ त्यतिसम्म चाहिँ राख्छु। अहिलेलाई चाहिँ I would do like 5 minutes, त्यसपछि चाहिँ हेर्छु कस्तो हुन्छ है त। सो यसरी चाहिँ मैले गरेको छु। बाँकी भएको रिजलाई चाहिँ स्यान्डविच स्टाइल बनाएँ, अरूलाई चाहिँ पिज्जा जस्तै गरेर चाहिँ राख्दैछु है। अब चाहिँ राखिदिएको छु। मैले चाहिँ 5 मिनट्स राखेको थिएँ फर्स्टमा, अनि अलिकति चिज मेल्ट नभएको भएर चाहिँ अझै 5 मिनट्स राखेँ। सो टोटल चाहिँ 10 मिनट्स राखेको छु होइन, 250 डिग्रिजमा। यत्तिको चाहिँ भएर निस्केको छ है त। सो अब चाहिँ म ट्राई गर्न जाँदैछु। I hope it's not that hot. Quick स्न्याकको लागि एकदमै मिठो छ। अब I don't know, चिज यति धेरै राखेको छ, हेल्दी अप्सन हो कि होइन थाहा छैन, तर मिठो अप्सन हो, क्विक अप्सन हो है त। म चाहिँ मेरो चियासँग इन्जोय गर्न गएँ। तपाईँहरू पनि यो रेसिपी बनाएर चाहिँ इन्जोय गर्नुहोला। See you in next vlog.